पथरी गयो, पथरी क्याम्पदेखि 2 घन्टामा पुग्छ।
यो चाहिँ बेलडाङ्गीको रफ रोड रे, बेलडाङ्गीको रफ रोड। मान्छेहरू पुरा छ बसभरि। हामी 14जना छ मान्छेहरू। अनि अलिक पर चाहिँ भेट्छ ब्ल्याक टप, अलिक राम्रो रोड। यहाँदेखि चाहिँ अब ब्ल्याक टप अलिक राम्रो बाटो भेटेँ। रफ रोड सकेर चाहिँ अलिक राम्रो हाइवे भेट्यो, ब्ल्याक टप। अब सिनेमेटिक सर्ट्सहरू भ्यूहरू हेर्नुहोस्।
पथरी आइपुगे। अब चाहिँ पथरी पथरी पथरी
पत्री पत्री पत्री
कसै मल खोजेर लान्छ हौ तिनीहरूले।
मम्मी यो झोलामा हालिहाल्छ।
बुझे निस्क्यो।
यो चाहिँ पथरी नि। हजुर, पथरी क्याम्प।
ओ बुढी के हो यो त, मजाकै गयो त।
बोके त पानी हाम्रो होइन।
पथरीको ए ए म बोक्छु, म बोक्छु। उताबाट चिसो ल्याएको थियो ल, यहाँ तातिएछ। जुस गोठ कम्तीको नि
हजुर, बोक्दै त मैले
15 दिन पुग्ने त हामीले उडाउँछ नि। अब पानको पत्ता होइन यो, पानको पत्ता हेर्नु नि।
बोक्नु कस्तो गरौँ होइन। चस्मा लाउन घाममा चस्मा के भन्दै हाँस्नुहुन्छ मामा? यता यता
आइपुग्यो बल्ल बल्ल पथरी डेस्टिनेसन कम्प्लिट।
यो चाहिँ अलिक ठुलो रहेछ नि, यो चाहिँ पाकेको रहेछ।
सके पारी सके।
पत्रीमा कार्यक्रम चल्दैछ यहाँ बिहारको।
भेना घरको भेना घरको उहाँ बाइलामा छ।
म जुस छैन, जुस खान्छु बिहान, चिसो न चिसो गरममा
ए
यहाँको मान्छे बोल्नै मलाई आएन, यहाँबाट के भन्नुभयो भन्नु
यहाँ हालेको कोक स्प्राइट ए फ्यान्टा
खपाउँ हुन्छ के भयो।
के अरे भने
चाहिने होइन माइली।
खै यहाँ ठुलो मम्मी यो ग्लासमा खानु
गरममा चिसो जुस,
गिलासमा हालेर पानी लाउने।
जुस त पर्दैन कोकमा।
होइन ठुलो मम्मी त पानी हालेर खानु रे। यति हुन्छ, यति हुन्छ। पनि अब चाखेर हेरौँ अनि चाहियो भने
खसीको मासु
खै खोल्यो
किन पानी थपेको?
न
ठिक्कै हुन्छ पानी।
हो र?
खै दादा चाहिँ बाहिर गएको र अहिले।
ए खै
जुस खाँदै हुन्छ।
बाहिर दुध
एक्सट्रिम
बार्गन
कतिजना छ
फेन एउटा, दुईटा, तिनवटा फेन, तातो एकदम।
होइन बोलाएको कि गर्मी छ, गएको रहेछ भान्जा दुईजना।
गफ गर्दैछ हौ दादा अनि ठुलो दादा।
त्यो त देखाएर राखेन हौ,
सो मात्रै होइन मान्छे।
देखाउन पनि राखिहाल्छ, घाममा त साह्रो पारिहाल्छ त।
खसीको हड्डी।
बाउ ठिक टेस्ट गर्ने। ए बाउलाई अघि त्यो बसेको छु।